Good morning everyone. आज म BLE model set math 2080 मा सोधिसकेका केही नमुना प्रश्न उत्तरहरू लिएर यहाँ तपाईहरुको माझमा आएको छु, जसले गर्दा तपाईले चाहिँ नमुना प्रश्नपत्रहरू सल्भ कसरी गर्ने त्यो थाहा नहुन पनि सक्छ अथवा थाहा हुन पनि सक्छ। थाहा छ भने त्यो पनि ठिकै छ, थाहा छैन भने हामी सँगै नमुना प्रश्न पत्रहरू सँगै सल्भ गर्दै अगाडि बढ्नेछौँ। र अगाडि बढ्ने क्रममा तपाईहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्। हामी अगाडि ढिला नगरिकन प्रश्नपत्र सल्भ गर्न अगाडि बढौँ। र आजको 2080 को BLE model set question number 1 मा रहेको छ, सेट देखिरहेको छ र सेटमा क्वेसन रहेको छ। Observe the given Venn diagram and answer the following question. तल दिएको भेन डायग्रामलाई अवलोकन गरेर तलका प्रश्नहरूको उत्तर दिनुहोस्। Write the relation of set P and Q. समूह P र समूह Q बीच कस्तो सम्बन्ध रहेको छ त्यो लेख्नुपर्नेछ। र B मा रहेको छ write a proper subset of P. Proper subset of P को चाहिँ प्रोपर सबसेट लेख्नुपर्नेछ। कस्तो लेख्नुपर्नेछ त भन्दाखेरि इक्विभ्यालेन्ट टु सेट Q, Q सँग इक्विभ्यालेन्ट हुने, सेट Q सँग इक्विभ्यालेन्ट हुने P को प्रोपर सबसेट हामीलाई लेख्नुहोस् भनेर भनेको छ। र C नम्बरमा रहेको छ if E and F are removed from set Q, E र F इलिमेन्ट्सलाई चाहिँ Q बाट रिमुभ गर्यो, हटायो भने हटायो, then write the relation of set P and Q in set notation. त्यसपछि P र Q बीचको सम्बन्धलाई चाहिँ सेट नोटेसन, सेटको साङ्केतिक रूपमा लेख्नुपर्नेछ। हामी ढिला नगरिकन यसको सोलुसनतर्फ अगाडि बढौँ। हामी A को सोलुसन गरौँ फर्स्टमा। एमा रहेको छ P र Q बीचको सम्बन्ध यहाँ कस्तो रहेको छ त? सेट P र सेट Q बीचको सम्बन्ध हामीले यहाँ हेऱ्यौँ भने P का एलिमेन्ट्सहरू र Q का एलिमेन्ट्सहरू यहाँ दिएको छ र यहाँ हेर्ने हो भने C र D के छन् त? कमन एलिमेन्ट छन्। र जहाँ हामीले कमन एलिमेन्ट्स देख्छौँ त्यो अवस्थामा हामीले चाहिँ यो दुईटा सेट के को सम्बन्ध के छ त? ओभरल्यापिङ छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। यदि चाहिँ कमन एलिमेन्ट छैन भने त्यो बीच सम्बन्ध चाहिँ कस्तो हुन्छ त? डिसजोइन्ट रहेको हुन्छ। र हामीले यहाँ write the relation of set P and Q को रिलेसन सम्बन्ध मात्रै कस्तो छ त्यो लेख्नुपर्नेछ। र यदि किन भनेको भए हामीले किनको पनि लेख्नुपर्ने थियो, तर हामीले यहाँ सम्बन्ध मात्रै लेख्नुपर्नेछ। त्यसैले the relation of set P and Q is के छ त? के छ त? P and Q बीचको सम्बन्ध ओभरल्यापिङ छ है। त्यसैले ओभरल्यापिङ भनेर यसरी लेख्नुभयो भने A को सोलुसन हुन्छ। त्यसो भए हामी ढिला नगरिकन B तर्फ जाउँ। B मा रहेको छ write a proper subset of P equivalent to set Q. त्यसो भए राइट अ प्रोपर सबसेट, एउटा के गर्नुपर्नेछ हामीले सबसेट लेख्नुपर्नेछ, के को? P को प्रोपर सबसेट लेख्नुपर्नेछ इक्विभ्यालेन्ट टु सेट Q। त्यसो भए हामीले a proper subset of P equivalent set Q is कस्तो हुन्छ त? अब हामीले यहाँ थोरै केही म यहाँहरूसँग छलफल गर्न चाहेँ। हामीले यहाँ हेऱ्यौँ भने P को सम्बन्ध P मा के के एलिमेन्ट्सहरू रहेको छ त?
ए छ, बी छ, सी छ, डी छ अनि जी छ। त्यस पछाडि हाम्रो क्यूसँग चाहिँ के के इलिमेन्ट्सहरू रहेको छ? सी छ, डी छ, ई छ अनि एफ रहेको छ। त्यसो भए हामीले हेऱ्यौँ भने यसबाट हामीले के बनाउनु पर्नेछ? उपसमूह, सबसेट, यसको सबसेट बनाउनु पर्नेछ। त्यसो भए क्यूसँग के त इक्विभ्यालेन्ट हुने, इक्विभ्यालेन्ट सेट भनेको कस्तो हो त? जहाँ हामीले हेऱ्यौँ भने जसको चाहिँ नम्बर अफ इलिमेन्ट्स चाहिँ के हुन्छ त? इक्वल हुनुपर्छ है। त्यहाँ इलिमेन्ट्स चाहिँ इलिमेन्ट्सको नम्बर अफ जस्तो एन क्यूसँग चाहिँ बराबर हुने एन नम्बर अफ पी का इलिमेन्ट्सहरू हामीले बनाउनु पर्नेछ। त्यसो भए यसबाट हामीले कुनै एउटा हटाइदियौँ भने यसको के हुन आउँछ त? योसँग नम्बर अफ इलिमेन्ट्सहरू इक्वल हुन आउँछ। त्यसैले हामीले यसको नम्बर अफ यससँग चाहिँ इक्वल हुने, क्यूसँग नम्बर इक्वल हुने सेट हामीले यसरी बनाउन सक्छौँ। इज भनेर के के हुन सक्छ त? अब यहाँ लेखौँ ए बी जी, अर्को हामीले सी लेखिदिन सक्छौँ। यसरी हामीले यसरी proper subset of P equivalent set Q is भनेर यसरी हामीले लेख्न सक्छौँ। अर्को रहेको छ सी नम्बरको सोलुसन। सी नम्बरमा सोलुसन रहेको छ if E and F are removed from set Q। अब यहाँबाट हामीले E र F लाई हटाइदियो, E र F छैनन् from set Q, then write the relation of set P and Q in set notation। त्यसो भए अब कस्तो सम्बन्ध सेट P र Q बीच चाहिँ कस्तो सम्बन्ध हुन्छ त यो हटाइसकेपछि, र त्यसलाई चाहिँ सेट नोटेसन फर्ममा लेख्नुपर्नेछ। त्यसो भए यहाँ E र F हटायो भने यो C र D पनि केमा बिलोङ्स गर्छ त? सेट P मा पर्दछन्। त्यसो भए यस्तो सम्बन्ध भयो भने यहाँ हेऱ्यौँ भने यो सेट Q का इलिमेन्ट्सहरू हुन्छन् C र D भने बाहिर के हुन्छ त? यसरी बाहिर हेर्ने हो भने हाम्रो सेट P हुन्छ। P मा चाहिँ P को इलिमेन्ट्स बाहेक के नि यो P को मात्रै, P मा हुने मात्रै इलिमेन्ट्सहरू A, B र G हुन्छ। त्यसैले यो सेट भयो भने हाम्रो कुन सेट हो त? Q is a subset of P। Q is a subset of P। Q चाहिँ के हो त? P को उपसमूह हो। यसरी हामीले लेख्न सक्छौँ। त्यसो भए हुन्छ, हामी सुरु गरौँ यसलाई। If E and F are removed from set Q, then the relation of set P and Q in set notation is के हुन्छ त? यसको सम्बन्ध is Q is a subset of P। That is के हुन्छ त? हामीले सेट नोटेसनमा लेख्यौँ भने यसरी लेख्न सक्छौँ। यसरी हामीले सेटको क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 2 तिर अगाडि बढौँ।
क्वेसन नम्बर टूमा रहेको छ the population of a village is 7500. Question फर्स्टमा रहेको थियो convert it into quinary number system. Question B मा रहेको थियो write it in scientific notation. Question C मा रहेको थियो convert 0.7 को बार into fraction. ल, यो क्वेसनलाई पनि हामी सँगै सल्भ गर्दै अगाडि बढौँ। यसको ए को सोलुसन रहेको छ a population of a village is 7500. कुनै एउटा गाउँको जनसङ्ख्या कति रहेको छ त? 7500 रहेको छ। र क्वेसन नम्बर एमा भनेको छ convert it quinary number system भनेको माथिकै के त पपुलेसनलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नुपर्नेछ? क्वाइनरी नम्बर सिस्टममा कन्भर्ट गर्नुपर्नेछ। ओके, ल हामीले 7500 into quinary number system, quinary number system. त्यसो भए यसलाई क्वाइनरी नम्बर सिस्टममा कन्भर्ट कसरी गर्न सक्छौँ त? यसलाई हामीले सक्सेसिभली डिभाइड गर्दै जानुपर्ने हुन्छ। कतिले त क्वाइनरी नम्बर सिस्टम भने हामीले 5ले के गर्ने त सक्सेसिभली डिभाइड गर्दै जाने। ल, पहिलो स्टेप हामीले 7500लाई के गरौँ त सक्सेसिभली 5ले डिभाइड गर्दै जाउँ। ओके, ल 5ले डिभाइड गर्दा 5 1 जा 5 बच्यो 2 भयो, यता जाँदा 25, 25 5 5 जा कति त 25 बच्यो दुईटा 0, यसको के भयो रिमाइन्डर 0 भयो। अगेन 5ले 5 3 जा कति त 15, दुईटा 0, यहाँ पनि के भयो 0। अगेन हामीले 5ले 5 6 जा 30 बच्यो 0, यहाँ पनि रिमाइन्डर 0। अगेन 5ले 5 1 जा 5 बच्यो 2, 12 जा भयो, यो पनि 0। अगेन 5 5 2 जा 10 र रिमाइन्डर कति त 2। अब यो हाम्रो के भयो त सक्सेसिभली हामीले 5ले लगातार डिभाइड गर्दै गयौँ। अब हामीले यसलाई क्वाइनरी नम्बर सिस्टममा लेख्नलाई चाहिँ अब नेक्स्ट स्टेप के गर्नुपर्ने हुन्छ त हामीले देयरफोर के गर्नुपर्ने हुन्छ हामीले 7500 is equals to यसलाई हामीले के गर्ने त यसरी हामीले के गर्नुपर्ने हुन्छ यसरी उल्टो तरिकाले हामीले लेख्नुपर्ने हुन्छ। ल, त्यसो भए हामीले यहाँबाट सुरु गर्ने 2 2 0 0 0 0। अब यसको बेसमा हामीले कति लेख्नुपर्ने हुन्छ त 5 लेख्नुपर्ने हुन्छ। यो नै हाम्रो के हो त 7500 को क्वाइनरी नम्बर सिस्टममा कति हुँदो रहेछ त 2 2 0 0 0 0 को बेसमा चाहिँ 5 हुँदो रहेछ। नेक्स्ट हामी यसैको बी को सोल्युसन हेरौँ। बीमा रहेको छ write it in scientific notation. त्यसो भए हामीले यही 7500लाई केमा लेख्नुपर्नेछ? साइन्टिफिक नोटेसनमा लेख्नुपर्नेछ। त्यसो भए हामीले अब यसलाई कसरी चाहिँ साइन्टिफिक नोटेसनमा लेख्न सक्छौँ त? पहिलो कदम हामीले के गर्नुपर्ने हुन्छ त? फर्स्ट स्टेपमा हामीले यसलाई यसरी हामीले अगाडि बढ्ने, त्यसपछि यहाँ 2, त्यसपछि यसरी हामी आयौँ। ल, अब हामीले 7, त्यसपछि के गर्ने, पोइन्ट दिने, त्यसपछि 5, पछाडि एक स्टेप एउटा डिजिट चाहिँ यहाँ, त्यसपछि बिचमा हामीले पोइन्ट दिने र जतिवटा डिजिट छ त्यसपछि लेख्ने र त्यस पछाडि भनेको हामीले इन्टु गर्छौँ, इन्टुमा हामीले 10 लेख्छौँ। अब 10 को माथि पावरमा चाहिँ कति हुने त भन्दाखेरि यहाँबाट हेर्नुभयो भने 1, यसरी 1 2 3, यसरी के पावरमा 3 लेख्ने। यसरी हाम्रो के भयो त? साइन्टिफिक नोटेसनमा यसरी हामीले कन्भर्ट गऱ्यौँ। अब सी को सोलुसनतर्फ अगाडि बढौँ। सी को सोलुसन सीमा भनेको छ कन्भर्ट 0.7 को बार इन्टु फ्र्याक्सन। अब हामीले चाहिँ यदि बार नभएको भए हामीलाई केही आपत्ति थिएन, हामीले मजाले कन्भर्ट गर्न सक्थ्यौँ। तर हाम्रो चाहिँ बारमा भएको कारणले हामीले सुरुमा के गर्नुपर्ने हुन्छ त? यसलाई लेट गरौँ। लेट 7 जति छ त्यतिलाई चाहिँ हामीले के गर्ने त? 7 को बार is equals to x गर्न सक्छौँ। यसलाई चाहिँ हामीले इक्वेसन फर्स्ट मानिदिने। अब यो इक्वेसनलाई, यही इक्वेसनलाई हामीले के गर्ने त? बोथ साइड, राइट साइड र लेफ्ट साइडमा 100ले मल्टिप्लाई गर्ने। ओके, ल multiplying both side by 100 we get. त्यसपछि हामीले यसलाई मल्टिप्लाई गर्दा कसरी गर्ने त? यो बारमा भएको कारणले यसको मिनिङ के हो त भन्दाखेरि 0 पोइन्ट, अब यो जतिवटा 7 यसरी 7 7 हुँदै जान्छ, तर हामीले यहाँ हेर्नु 100ले मल्टिप्लाई गर्ने भएको कारणले 0.77 को बार into 100 is equals to 100 into x गरौँ। यसरी हामीले बोथ साइडमा यता पनि कतिले मल्टिप्लाई गऱ्यौँ? 100ले, यता पनि कतिले? 100ले मल्टिप्लाई। त्यसो भए यो के हुन्छ त? यो चाहिँ के हुन्छ? यसरी नै हामीले फेरि डेसिमल पोइन्टलाई सिफ्ट गर्दै गयौँ भने यहाँ चाहिँ यसरी मल्टिप्लाई गर्दाखेरि हामीसँग के छ त? दुईवटा टूवटा के छ त? यहाँ चाहिँ 0 0 छ। त्यसो भए यसलाई हामीले सिफ्ट गर्दै गयौँ भने एक स्टेप हामीले टु स्टेप सिफ्ट गर्दाखेरि हाम्रो के हुन्छ त? एउटा ओके, ल यसलाई यसरी गर्ने। यसरी भयो भने हाम्रो के लेख्न पाउँछौँ त? ए वान स्टेप एउटाले यसरी एउटा जान्छ, अर्को एक स्टेप सिफ्ट हुन्छ भने अर्को जिरो पनि जान्छ। यसरी 7.7को बार यता हुने भयो, उता चाहिँ 100x हुने भयो। यसलाई हामीले इक्वेसन 2 मान्ने। अब हामीले के गर्न सक्छौँ त? नाउ हामीसँग दुईवटा इक्वेसन, यहाँ हामीसँग टूवटा इक्वेसन आइसक्यो, इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्ड।